भयो। आइपुग्नु है क्या।
हेलो साथीहरू, हामी सब्जी किन्न गएको, पुरै पानीले भिजायो।
गराङ गुरुङ गरो।
गराङ गुरुङ गएको छ साथीहरू।
मोबाइल भिज्यो।
पानी पऱ्यो भने हामी साग खान छोड्दैन साथीहरू।
Hello everyone, welcome to my new vlog। आज चाहिँ हामीहरूले कस्तो भिडियो लिएर आएको छौँ भन्नुपर्दा हजुरहरूले अन्तिमसम्म हेरेपछि पक्कै पनि थाहा पाउनु नै छ साथीहरू। आज चाहिँ हामीहरूले कस्तो भिडियो लिएर आएको छौँ भन्नुपर्दा चाहिँ देख्न सक्नुहुन्छ फुल भिडियो हेरेपछि। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हाम्रो घरमा चाहिँ पानीको थोपो छैन साथीहरू, लाइट गएको छ कि, अनि पानी पनि छैन। नुहाउने भनेर बिहान ट्रिटमेन्ट लगाएको टाउकोमा नुहाउन पनि पाएको छैन साथीहरू।
मैले पनि लाउने भनेको गाडी गयो।
हामी चाहिँ पानी नआयो भने, पानी नभएपछि साथीहरू केही काम पनि हुँदैन घरमा। पानीको थोप्पो छैन साथीहरू, के गर्नु, नुहाउने भनेको यत्तिकै बस्नु परिरहेको छ साथीहरू। हजुरकोतिर लाइट गएको कि नै साथीहरू? हाम्रो यतातिर चाहिँ धेरै टाइम भइसक्यो लाइट गएको, लाइटै आएको छैन, बिहानदेखि लाइट गएको साथीहरू। अहिले 12-1 बज्न लागिसक्यो, लाइटै। साथीहरू अब चाहिँ हामी खाना खानेवाला छौँ, देख्न सक्नुहुन्छ मेरो सब्जी अनि यो पनि सब्जी।
बेटी त
यो कसो गर्नु यो चाहिँ इस्कुसको भन्टा र लोडेको साग है साथीहरू। मम्मी सब्जी छोरा जुठा हालेको छैन। यत्रो भात सक्छु मैले।
त्यति पनि
बाबु मामा
मिठो भएको छ साग त।
साथीहरू यो भिडियो चाहिँ आजको चाहिँ होइन ल, अस्ति मेरो मम्मी जानुभन्दा एक दुई दिन अगाडिको हो होइन। अनि म चाहिँ भिडियो अपलोड गरेको थिएन नि त, अनि आज चाहिँ यो भिडियो अपलोड गर्न लागेको साथीहरू। किन भनेपछि लाइट पनि आएको थिएन, नुहाएर खाना खाने भनेको लाइटै आएन, अनि भोक लाग्यो, हामी खाना खान लाग्यौँ साथीहरू। अनि यो चाहिँ हाम्रो मम्मीलाई दबाई ल्याउन जान लागेको थियो कि हस्पिटलमा, अनि पानी परेर हामीलाई भिजायो साथीहरू, देख्न सक्नुहुन्छ। अनि हामी पानी बिदो भएपछि जाने भनेर बसेको, कति बेरसम्म पानी पऱ्यो नि साथीहरू, निकै बेर बस्यौँ हामी चाहिँ होइन साथीहरू। अब चाहिँ हामी यो भिडियो चाहिँ बेलुकाको खानाको हो। हामी चाहिँ मम्मीलाई चाहिँ सुगरहरू छ नि त, खासै बेलुकामा चाहिँ भातहरू खानु हुँदैन। अनि त्यो दिन चाहिँ म पनि रोटी खाने, सबैजना रोटी खानु न त भनेर चाहिँ साथीहरू रोटी खाएको देख्न सक्नुहुन्छ।
गेरी खाने खाऊ तिमीले
हाम्रो
गेरी।
देख्न सक्नुहुन्छ। आज चाहिँ हामी बेलुकाको खाना खाँदैछौँ साथीहरू। आज चाहिँ रोटी मासु अनि सलादहरू देख्न सक्नुहुन्छ। मेरो मम्मी अनि मेरो छोरा अनि मेरो बुनु चाहिँ क्यामेराम्यान छ साथीहरू।
सो हेलो गाइस, हेर्नु सक्नुहुन्छ है।
खाना पनि देख्न सक्नुहुन्छ हाम्रो बेलुकाको खाना। हजुरहरूलाई रोटी मनपर्छ कि नै साथीहरू? मलाई चाहिँ खासै मन त पर्दैन। मेरो मम्मी र मेरो बुनु अनि मेरो छोराको चाहिँ एकदम मनपर्छ क्या साथीहरू।
साथीहरू, आज चाहिँ हामीहरू खाना खाँदैछौँ। अनि हामी यहाँ चाहिँ आज मासु र रोटी खाँदैछौँ अनि काँक्रो र
हेलो सरु,
मेरो।
हेलो।
आज चाहिँ हामी के खानेवाला छौँ भनिदेऊ त।
मासु रोटी अचार।
देख्न सक्नुहुन्छ मेरो बुनुलाई। यहाँ चाहिँ मेरो मम्मीको भाग साथीहरू देख्न सक्नुहुन्छ। अनि रोटी अनि यो सलाद, यो चाहिँ मेरो भाग साथीहरू देख्न सक्नुहुन्छ। मेरो मम्मी चाहिँ स्वेटर लाएर बस्नुभएको साथीहरू, चिसो चिसो छ नि त, देख्न सक्नुहुन्छ। आज चाहिँ हामी कहाँ जानेवाला छौँ भन्नुपर्दा हामी चाहिँ आज मसप हेर्न जानु लागेको साथीहरू। यहाँ चाहिँ मसप लागेको छ कि, अनि हामी चाहिँ मसप हेर्न जानु लागेको साथीहरू देख्न सक्नुहुन्छ।
त्यहाँ के लेखेको छ बोर्डमा?
साथीहरू, र
हेलो गर्नु।
मैले यति बेला देखिरहेको छु बाहिर यहाँहरूको बाक्लो उपस्थिति हुँदैछ।
के हो त पनि यस्तो?
ढिला नगर्नुहोला, टाढा टाढाबाट मलाई हेर्दै हुनुहुन्छ, मैले देखिरहेको छु तपाईँहरूलाई है। यता डाँडामा बस्ने तिनजना दिदीहरूलाई।
साथीहरू, मेला चाहिँ हाम्रो घरदेखि नजिकै लागेको छ। अनि त्यसैले गर्दा चाहिँ हाम्रो मम्मी चाहिँ भोलि जस्तो घर जाने, आज जस्तो लिएर गएको कि अब घर जान लाग्नु भएको छ मम्मी, हिँड्नु न भनेर लगेको थिएँ। यो भिडियो चाहिँ होइन मैले राखेको थिएन साथीहरू। अनि म चाहिँ यो भिडियो पनि आज राख्दैछु साथीहरू। हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुरहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिन पनि नबिर्सिनु होला साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, सानो नानी क्या नहिन्सीले चाहिँ हाई गरिदियो भनेको हाई गरिदिएको छ। अनि यो भिडियो चाहिँ मेरो मम्मी घर गइसकेपछि हो। मेरो मम्मीहरू घर जानु भइसकेपछि अनि मेरो छोरा र म चाहिँ खाजा खाँदैछौँ, देख्न सक्नुहुन्छ। मेरो छोरा चाहिँ परौठा चाहियो भने परौठा बनिन्छ कि चिया र परौठा।
यो चाहिँ मेरो खाजा, म चाहिँ दुधाको चाउचाउ खाँदैछु साथीहरू।
अनि म चाहिँ करेन्ट चाउचाउ खाँदैछु साथीहरू।
प्रिन्स कस्तो छ तिमीलाई खाजा कस्तो लाग्यो? राम्रो।
म चाहिँ करेन्ट चाउचाउ खानेवाला छु साथीहरू, देख्न सक्नुहुन्छ। साथीहरू, करेन्ट चाउचाउ र भुजा खाँदैछु मैले। यता चाहिँ मेरो छोराले परौठा खाँदैछ, चिया परौठा। म चाहिँ करेन्ट चाउचाउ र भुजा खाँदैछु, देख्न सक्नुहुन्छ। अब चाहिँ म करेन्ट चाउचाउ खाँदैछु साथीहरू, देख्न सक्नुहुन्छ। म चाहिँ अगाडिको क्यामेरादेखि भिडियो बनाउँदैछु कि साथीहरू। अनि अब बाबुले बनाइदिएँ भन्दाखेरि त्यत्रो बच्चाले आयो अनि गाह्रो हुन्छ। अनि म आफै अगाडि मोबाइल राखेर बनाएको कि साथीहरू। भर्खर सुतेर उठेको, कस्तो अल्छी लागेको थियो। अनि अल्छी लागि लागि करेन्ट चाउचाउ बनाएर खाएको त है, फ्रेस भयो नि म। अनि यो चाहिँ हामीले खाने चामल देख्न सक्नुहुन्छ साथीहरू। यो चामलमा चाहिँ कचौरा पर्छ कि। अनि म चाहिँ पहिला खोल्ने बित्तिकै भिडियो बनाउन बिर्सेछ, अनि पछिदेखि बनाएको छ। यो चामलमा चाहिँ यस्तो कचौरो पर्छ साथीहरू, देख्न सक्नुहुन्छ। मेरो 3-4वटा भइसकेछ, 4-5वटै भइसक्यो होला साथीहरू। यस्तो कचौरा चाहिँ हामी यही चामल खाँदै गर्छौँ क्या जहिले पनि। अनि यो चाहिँ हामी बेलुकाको खाना चाहिँ यो हामी आमा छोरा मात्रै थियौँ साथीहरू। अनि यो चाहिँ बेलुका थोरै मासु लिएर आएर आमा छोराले खाएको साथीहरू। यहाँनिर के साथीहरू, मैले चाहिँ मेरो छोरालाई भिडियो बनाउन बाबु भनेर क्या मोबाइल दिएको कि, अनि ऊ चाहिँ कुर्सीमाथि चढेर चाहिँ भिडियो बनाउँदैछ। अनि मैले चाहिँ तिमी बोला न छोरो भनेको बोलिरहेको छ, सुन्न सक्नुहुन्छ।
हेलो गाइस, नयाँ नयाँ भ्लग तपाईँहरूले हेर्न सक्नुहुन्छ। आज चाहिँ मेरो मम्मीको भिडियो चाहिँ होइन, अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ।
हाम्रो घरमा चाहिँ आज के पाक्ने हो देख्न सक्नुहुन्छ। आज चाहिँ हाम्रो घरमा हामी आमा छोरा मात्रै छौँ कि साथीहरू, हामी मासु बनाउँदैछौँ। क्यामराम्यान चाहिँ मेरो छोरा साथीहरू, देख्न सक्नुहुन्छ। ल साथीहरू मासु। हेलो साथीहरू, साथीहरू देख्न सक्नुहुन्छ हाम्रो मासु पाकेर यस्तो रातो भइसक्यो। अनि यो देख्न सक्नुहुन्छ प्याज। मलाई चाहिँ साथीहरू यसरी बनाएको मासुभन्दा यस्तो रातो हुने गरी पाकेको मासु चाहिँ मनपर्छ क्या, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अब साथीहरू प्याज काटेको छु मैले, अनि यहाँनिर चाहिँ मसला पिस्दैछु, देख्न सक्नुहुन्छ अदुवा। साथीहरू देख्न सक्नुहुन्छ मैले टमाटर हालिसकेँ, टमाटर हालेको भिडियो हाल्न बिर्सेछु। यो चाहिँ मसला हालेँ, यो चाहिँ देख्न सक्नुहुन्छ बेसार, नुन, देख्न सक्नुहुन्छ मसला। अब चाहिँ रातो हेरेको छु म साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ, अब चाहिँ मासु पाक्यो भन्दा हुन्छ। अब चाहिँ थोरै रस राख्छु मैले होइन, थोरै किन भनेपछि अरू सब्जीहरू बनाएको छैन, मलाई दाल चाहिँ खासै मन पर्दैन कि, अनि थोरै रस राखेको छु। यो उम्लिन्छ अनि चाहिँ हामी खाना खान्छौँ साथीहरू आमा छोराले। अनि यो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लागिरहेको छ साथीहरू भन्नुहोला, नबिर्सिनु होला भन्नलाई चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ खाजा खाऊँ भनेर बसेको छौँ। अनि सब्जी लिन गएको कि साथीहरू, पानीले यति कुट्यो कि है, ठुलो पानी परेको थियो साथीहरू, देख्न सक्नुहुन्छ पानी ठुलै परियो। अनि हामी चाहिँ पानी पऱ्यो नि घर त जानु पऱ्यो, बाबुलाई छोडेर गएको थियो कि, अनि बच्चाहरू हुन्छ भनेर चाहिँ छिटो घर फर्क्यो साथीहरू। हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि मेरो भिडियोमा लाइक कमेन्ट पनि गरिदिनु होला साथीहरू, सब्सक्राइब गरिदिनु होला। अब चाहिँ अर्को भिडियोमा पक्कै पनि भेट हुने नै छु साथीहरू।